आज चाहिँ हामी मल बोक्दैछौँ हुन्छ अदुवा रोप्नुको लागि हामी धमाधम छौँ। यसरी गाउँघरमा यस्तै छ, मल छर्राबर छ जतातता। घरमा धेरै घाम लागेर यस्तो खोर्सानीहरूको हालत यस्तो भइरहेछ। यहाँनिर केरा पाक्न लाग्यो। मकैहरूको हालत यस्तो छ, खडेरी लागेर गाउँघर यस्तो डाँठलाग्दो भएको छ। आज त वैशाख कति गते हो नि बहिनी? हजुर, 28, ए 28 गते भइसक्यो, पानी पर्दैन, हालत यस्तो छ। भोलि छमछमी साकेला नाच्नु जानुपर्ने छ। आज मल बोकेर अदुवा रोपेर यति धेरै बोक्नु छ, गाह्रो छ। म चाहिँ अब जाँड छान्नुलाई साथीहरूको लागि यो जाँड झिकिरहेको छु। जाँड छान्नु धेरै गर्मी छ नि त, जाँड खाने पनि हुनुहुन्छ साथीहरू, त्यही भएर जाँड छान्न लागे। कोदोको जाँड यस्तो मजाको छ, मकमक बास्ना आउँदैछ कि थाहा छैन, पकाउने चाहिँ मै हो। म चाहिँ अहिले छान्दैछु। गर्मी पनि के साह्रो छ भने राम राम, यस्तै गर्मी हो भने धेरै बाँचिँदैन यस पृथ्वीमा, गाह्रो छ बाँच्नलाई। छोरा चाहिँ उठेर झगडा गर्नै पर्छ डल्लुलाई। मसँग स्ट्यान्ड नभएर चाहिँ दुःख भयो, अब स्ट्यान्ड लिएर भिडियो बनाउनु पर्यो। जाँड भयो, अब यस जाँडले चाहिँ चडप्प जाँडहरू चाहिँ साथीहरूले खानुहुन्छ। बाकुलो छानेको छु कोदोको जाँड। म चाहिँ अब जाँड छानिसकेर साथीहरूलाई लगिदिँदैछु कि। सिस्नो यस्तो खतरा भएको छ कि है तेरिका, खराब कुरा पो सुनाउनु भयो। अप्ठ्यारो कुरा तेरि जाँड खानु पनि। उनीहरू चाहिँ जाँड सार्नु हुँदैछ क्या पुरा। खानु। गाउँघरमा यस्तै छ के।
साँच्चीकै घुट्की घुट बनाइदिएको।
मिठो छ। घरिघरि आउनु पनि पर्छ क्या, बिजोको हुन्छ त, अलपत्र कम्पनी भने जस्तै अलपत्र हुन्छ त। गाउँले जिन्दगी भन्छन् नि। भोलि त यतिखेर पुरा बजार भर्दै गरेको हुन्छ होला।
सोइ सोइला हो, सोइ सोइला भन्दै गरेको।
भौली।
जाँड लिएर जानुपर्छ।
जाँड अमलाको जुस, अमला र अदुवाको जुस बनाउनु पर्छ ल भोलि बिहान।
ल।
अमलाको जुस? हजुर, अमला लिएर त्यहाँनिर हाम्रो छ नि खरबारीमा, हो अमला लिएर
हजुर।
खानेकुराहरू चाहिँ सबै लगेर जाउँ न हामी घरबाटै।
जुस बनाउनु पर्छ। अमला र अदुवाको जुस बनाएर टक्कसँगले।
अनि उहाँ रिसाउँदैन, अनि उहाँ यहीँ कसले पुग्छ अनि।
अन्त
अनि जाँड लैजानुपर्छ।
लानु न त, खानेले जाँड बोक्नु होइन।
अनि मही त छैन है साँच्ची?
मही त छैन होइन, दही बोकौँ न अलिअलि, मतलब के भन्छ नि पखाले क्या पातलो पातलो बनाएर।
खानेकुराहरू चाहिँ सबै लैजानुपर्छ के।
ठुलो बहिनी कतिखेर जानुहुने तपाईँहरू?
म पनि छिटै जाने हो, मेरो पनि साथी छैन।
निस्किनु है, निस्किनु है,
मेरो पनि साथी छैन क्या।
सँगै जाउँ।
हुन्छ।
ए छोरा छोरी बोकेर रमझम गर्ने हो। वर्षमा दुईचोटि आए पनि अहिले जस्तो हुँदैन पछि मङ्सिरमा है।
हजुर।
मङ्सिरमा त को कता को कता हुन्छ, बुनु पनि गइहाल्नुहुन्छ
जाने
पढ्नु।
अब
पहिला पढ्ने ज्वाइँ चाहिँ हेर्ने होइन है मान्छे।
3 गतेतिर जानुपर्ने छ।
जेठ।
3 गते हाम्रो रुद्री पूजा लगाएपछि जानु हो,
हजुर, 3-4 गते। कहिले हो ऋतु पूजा?
खै थाहा छैन। ठुली बहिनीलाई मैले सालको पात पनि ल्याइमाग्नु पर्ने छ।
कहिले हो कहिले हो?
सिला पार्नुपर्छ होला।
त्यो दुःख दिनु कि उमा हुन्छ हुँदैन, के भन्छ नि भोर्लाको पातमा त हुन्छ।
हजुर।
लु बोक्नु,
होइन त भाउजू, के छ तपाईँको भाउ?
जिउ जिउ जिउ। यता जाँड पनि सुरक्षित प्लास्टिकले हामीले छोपेको छौँ। अब चाहिँ हामी बारी बारी हिँडेको। ए लड्नुहुन्छ बिस्तारै है।
जाँडले मात्नु थाल्यो कि के हो?
ए
ल्याउनु त
कोदालो लैजाने होइन भाउजू?
हजुर,
कोदालो दुइटै लैजाने होइन?
कोदालो सानो नलगाउँ ल बहिनी, पर छ।
यो लैजाऊँ होला, यो हुन्छ नि त।
आफ्नो खानेकुरा त जतन गर्नु पऱ्यो नि साथीहरू।
ए अलु जतन जतन लिनु
खानेकुरा त यहाँ देखाउनु न जहाँ
त पर। अब दन्काउनुलाई खानालाई।
त्यो त बत्ती नहुने।
ए हिँडेको हामी पर बारीमा। अब हामी फेरि अदुवा रोप्नु सुरु गर्छौँ। अब मल चाहिँ पुग्यो। सुन्तलाहरू यस्तो भएको छ, हाम्रो गाउँघर चाहिँ यस्तो छ है। मकैहरू यस्तो घामले भइसक्यो। हामी चाहिँ मकै बारी बारी नै हिँड्नेछौँ कि, बाटो सबै ब्लक भयो नि त मकै लगाएर, त्यही भएर। अब हामी पर पुगेपछि फेरि देखाउँछौँ अदुवा रोप्नु सुरु गरेको। अस्तिको दिन रोपेको अदुवा बारी चाहिँ यो हो। हेर्नु न मेरो बिचमा यस्तो हुँदो भइरहेछ कि घामले। यो अस्ति रोपेको, आज तल्लो गरामा रोप्नु पर्ने छ। यो मसला काठ भन्छ कि, यो मधेसमा हुने बिरुवा हो, थाहा छैन कस्तो हुने हो। 5-6 वर्षको भइसक्यो, यत्र मात्र छ। कहिले बेच्ने बेला हुन्छ र पैसा हुने हो थाहा छैन। हाम्रो अम्लिसो बारीहरू यस्तै भइरहेछ। यो चाहिँ आगुङ घाँस खुवाउनुको लागि पालेको हो। पल्लो बिचतिर थुपारौँ न यस्तो हेरेर, कता कता अलिक अपुग जस्तो छ। सुरु चाहिँ पल्लो छेउबाट गरौँ ल। बुनु खै त्यो तपाईँको डोका यता फर्किनु त, त्यहाँ तगारी छ क्या, म निकाल्छु। ए अलि भयो।
कहाँ थुपार्नु कहाँ थुपार्नु है?
पल्लो छेउमा हिँड्न आउनु तपाईँ र मेरो। हजुर हजुर छोरी, ताई छोरी। अँ हो, त्यही गर्नु। म चाहिँ यहाँ थुपार्छु। अब हामीले रोप्नु पर्ने गरा चाहिँ धेरै ठुलो छ कि आज सकिन्छ सकिँदैन थाहा छैन।
हजुर हो।
यति ठुलो गरा छ कि आज रोप्नुलाई चाहिँ गाह्रो छ। सकिन्छ सकिँदैन। अहिले घडीले 1:30 बजाइसक्यो। धेरै गर्मी थियो कि हिजो अस्ति मैले अदुवाको बिउ छोपेर यहाँभित्र राखेको छु, स्टोर गरेर, के भन्छ नि स्टोर, अलिक शीतल ठाउँमा राखेको कि।
मिस्टर मिनकला राई के भयो अलिक
अन्त यस्तो अदुवा रोप्ने बिउहरू धेरै गर्मीले गर्दा क्या यहाँ छोपेर राखेको, गाह्रो छ है, गाह्रो छ। अहिलेको जमानामा कृषि गर्नु मौसमले साथ दिँदैन के, पानी पर्छ परेको परे हुन्छ।
पानी पर्दैन, परेको परेकै गर्छ, नपरेको नपरेकै गर्छ
है।
तिमीलाई मुगलान लाग्छ।
होइन।
अन्त यहाँ छ क्या अदुवाको बिउ
मुगलान गएर के गर्छस्? कहिले पढ पढ भन्दा मानिनस्।
म धेरै पैसा कमाएर तिमीलाई सुखमा राख्छु।
ओ my God, अदुवा
तँ जन्मेको साल तेरो बाउ पनि त्यस्तै भनेर हिँडेको, आजसम्म फर्किया छैन।
तपाईँहरूलाई चाहिन्छ भने अर्को वर्ष चाहिँ सम्पर्क गर्नुहोला।
आमा,
घरे माग्नु थाल्यो भने हुन्छ।
म फर्किन्छु।
यो साल चाहिँ होइन, आगुनदेखि चाहिँ म धेरै बजारमा उपलब्ध गराउँछु।
अर्को वर्ष चाहिँ
अब मङ्सिरदेखि हो।
ठुलो भएछस्,
ओ
300 केजी जति बिउ रोपेको छ, फेरि 600 केजी जतिको फल्छ होला है, लगभग 300 केजीको हाराहारी।
औनले खाएको गर।
म फर्किन्छु आमा, बाबालाई लिएर फर्किन्छु।
सायाङ हौ आमा भन्ने गीत पो आउँछ त त्यहाँ।
बाउ भन्ने गीत, बाउहरू अलिक ओझेलमै हुनुहुन्छ। आमा यो पनि फालेको होइन नि, यसले नि अदुवा छोप्नु काम लाग्छ क्या यो त।
अनुहार आउँदैन। अदुवा, वा अदुवा।
मिठो लाग्छ यो गीतमा चाहिँ। अनि त्यतिखेर चाहिँ मम्मीले औँठी अर्डर गरिदिएको थियो अनि औँठी बनाइदिनु।
अब यो गर्नु सक्ने, बहिनी खन्ने
दोर्याम दोर्याम हरियो काँक्रा कोर्याम कोर्याम।
यस्तो उमा लगाउँ ठुली बहिनी, होलमै लगाउँ है। अब
के हो भनेको चाहिँ?
यो यस्तो क्या ड्याङ ड्याङमा लगाउँ है मल भनेको के।
यता चाहिँ छौँ हामी, म पनि छु यता चाहिँ। यता चाहिँ छु म हिरोनी, कपाल छोडेर आएको छु। वा मेरो टोपी कता छ?
हो र?
तिम्रो आँखामा हेर्दै भन के छ तिम्रो मन। किन नफले मजाले, किन मलाई हेर्नु भएको मजाले? मलाई लाग्छ तिम्रो मायाले मनले, तिम्रो आँखाले मलाई नै चाहेको छ।
जमानै त्यस्तो छ होला काकीहरू। काकीहरूको त बस्नु शीतलमा छ नि होइन? शीतलमा त देखिन्छ नि।
मकै बारी दराम दराम हरियो काँक्रा कोर्याम कोर्याम।
अदुवा रोप्ने तरिका चाहिँ यस्तो हो।
मम्मी कहाँ जानुभयो बुनु? गोठाला? ओहो,
मकै बारी तर्याम तर्याम हरियो बाटा कर्याम कर्याम।
यहाँ अड्काउनु हो त।
लडाए।
लहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। कोही पनि हाँस्दैन पनि बोल्दैन पनि।
मनभित्र त कति धेरै हाँसेको छ नि, अब बाहिर पो ननिकालेको।
म जतिको हँसाउने मान्छे चाहिँ भेट्नु हुँदैन नि। फेरि काम गर्ने गरिरहेको छ, म यहाँ हँसाउनु कोसिस गरिरहेको छु।
त्यसरी हो भने त म त कामै छोडेर हाँस्छु नि।
फेरि यता हाम्रो रुनुहुन्छ होला नि त।
किन रुनु म? म झन् कम्ताको छु नि, अरू हाँस्दा म किन रुन्छु?
अदुवा चाहिँ साह्रै राम्रो छ। अर्को पालिदेखि तपाईँहरूलाई पनि
अर्को पालि वर्षदेखि चाहिँ ठ्याक्क बजारमा निस्किन्छ, सर्वत्र उपलब्ध छ भन्दै विज्ञापन गरी गरी
बुझ्नुभयो नि तपाईँहरूले।
कुलो बुझ्नुभयो ल।
नम्बर पनि लगाइदिइराख न।
नम्बर कोही मलाई मेरो नम्बर चाहनुहुनेहरू हुनुहुन्न होला, हुनुहुन्छ भने यहाँ भाउजूको युट्युब च्यानलमा कमेन्ट गर्नुहोला कृपया।
मलाई तपाईँको नन्दको नम्बर चाहियो भनेर
फेरि
मलाई तपाईँको नन्दको नम्बर चाहियो भनेर म हाम फाल्दै पौडी खेल्दै उठ्दै गुड्दै आएर दिन चाहन्छु, दिन सक्छु।
चाहन्छु।
लु म मल छरिदिनु।
म लगाउनु यसरी कसरी लगाउँछ नि त
कसरी
भइरहेको छ।
अलिक
मल छर्नु तपाईँ।
गाई छ? कहाँ गाई छ? हो र? ओहो,
ताई छोरी, अनि हजुर किन स्कुल नजानु भएको रे आज? किन नजानु भएको? नुहाउनु भएको? ओ my God, भोलि बजार जानुलाई हो।
अनि हिजो नहुनु पर्दैन।
हामीलाई पनि चक्लेट
बाबाले फेरि एक पन्ध्र मेट्छ कि।
मल यस्तो यस्तोमा लाउनु कि कसो छ?
यसरी छरेर लगाउनु न त्यो लाइनमा चाहिँ।
हो र? मलाई पनि ल,
म त हेरेको हेरेँ, दुश्मन हेरेको हेरेँ।
मलाई पनि हेल्पिङ किनिदिनु ल।
के हो तिम्रो नाम बहिनी, परिचय पाउँ।
सानो ठुलो चाहिँ
जताततै नछर्नु भाउजू मल।
यसरी नै छर्नु न, यसरी क्या कुलो कुलोमा लाउनु न, जतातता छर्नु। यस्तो मेरो मनले के भन्यो भने होइन, यस्तो धेरै बुझ्न मल पनि छैन होइन।
यो भएदेखि ठिक्क पनि हुन्छ, त्यसले हाल्यो होइन।
हजुर बिस्तारै फुपू भन्नुहोस्, म कान सुन्छु भन्नु।
ला झन्डै पो कुट्यो होइन। यस्तोलाई पनि म भए त
छाराहरू।
त्यस्तो पनि हुन्छ होइन बुनु। तायो पछि ज्वाइँ ल्याएर कुट्नु ल।
स्टप गर्नु भिडियो ल।
फाइनली साथीहरू हामीले चाहिँ यति रोपिसक्यौँ अदुवा। मेरो साथी पदुवा।
भन्दै पहिला पहिला देउसे भैलो कसले खेल्नुभयो?
यस्ता छन् अदुवा।
साँच्ची हात अदुवा हात बनाउनु आउँछ? यता दिदी,
आउँछ हौ यी यस्तो है, हामी पहिला बनाउँथ्यौँ नि,
यता दिदी जहाँ समात्नु ऊ त्यहाँ एउटा के बसिरहेको छ।
तर यो पनि बानी भयो भने त हो नि।
अदुवा हाम्रो साथी पदुवा।
ए यो स्टेप चाहिँ खोलिएको खोलिएकै हुँदैछ हौ।
यस्तो हौ, ल्याउनु त म बनाउँछु है त।
ए
तपाईँको भएन। ए तपाईँको
बनाउनु त तपाईँ जाँड खानु माइली अम्ला हो त्यस्ता हो।
कुन अम्लादेखि पनि 1 2
थ्री थ्री बिस्तारै क्या, स्लो मोसनमा थ्री।
3।
हामीले चाहिँ यति रोपिसक्यौँ कि यस्तो लहरै लहरा तलसम्म लगाएको छ कि।
ठ्याक्कै साँच्चीकै मिल्यो त हौ मेरो हात र अदुवा त। ए
अन्त मिल्छ त, वा स्याबास।
हात पनि छोरा मान्छेको जस्तो।
के छोरा मान्छे हो, मेरो चाहिँ हेर्नु न, के हो यस्तो यो। तपाईँको त कति सलक्क छ।
अनि खुट्टा देखाउनु न, खुट्टा यस्तो छ यहाँ हेर्नु, हात यत्रो यत्रो छ। पछि बिहा गरेर जसले बुढाले नि खोज्छ न त्यसको त डर भएको छैन अन्त किन।
अन्त काराकुरुक्कै भएर फेरि बैशाखी टेकेर ज्वाइँ फेरि ससुरालीमा तपाईँलाई खोज्दै आउनु भयो भने त।
साँच्चीकै मेरो हात खुट्टा कत्रो कत्रो छ हौ।
3 बज्यो, म जान्छु अब खाजा लिएर आउँछु। यति भयो, अब अझै यति धेरै रोप्नु बाँकी छ कि कतिखेर सकिन्छ थाहा छैन। 3 बजिसक्यो अरे।
अब हाम्रो खाजा खाने टाइम भयो।
अब म खाजा लिनु जान्छु। ढ्याङट्याङ यस्तो गर्छ होइन, चिट गयो केटाकेटी जस्तो लाग्छ।
अब हामी खाजा खानु जान्छौँ र यस्तो गर्नु न क्यामेरामा।
अब म खाजा लिनु जान्छु।
चटपटे बनाउँदै हुनुहुन्छ यहाँ मिङ्कला मिस चाहिँ, मिङ्कला म्याडम, म्याडमै होइन तपाईँ?
म्याडम क्युरी भनेछ
हामी यी भित्रतिर ल्याम्पे स्या परेको छौँ। ल्याम्फा के भन्छ, के भन्छ भन्नु न, ल्याम्फ्यास परेको छु, ल्याम्फ्यास।
केलाई भाइ? पूर्ण बजार हिँड्नुभयो? कहाँ हिँड्नु भएको?
आज पुर्ने बजारै होइन
अनि फेरि दाजुले त बाइक लगेर माइला र कान्छा
चटपटे।
तपाईँहरूको जाँड उयो गर्नु न।
वाटर सलाला।
ए
हाम्रो हात हेर्नुहोस् साथीहरू, हात हात हात।
त्यो त खाइसकिन्छ होला।
जनको तिनजना छौँ, यति त बजाउनै पर्यो नि होइन साथीहरू।
तर्सिनुहुन्छ है, हामी त मरद के भन्छ खतरा खान्छौँ त।
मरद खाइन्छ नि त, मरद तरिकाले, मरद तरिकाले बजाइन्छ त।
पाइ छोरी भरे लगिदिनु।
हात हेर्नुहुन्छ भने काम गर्ने हात त्यस्तै हो। अलिअलि धुलो मुलो त खानै पर्छ।
यता जाँड
तपाईँहरू पनि खानुहुन्छ भने आउनु।
दादाले ए सुमनले भन्नुभयो जस्तै।
यो हाम्रो हात हेरेर चाहिँ नघिनाउनु नि फेरि।
काम गर्ने मान्छे यस्तै छ। यो चाहिँ भर्खरै जाँड छानेको खाजा बनाएको, त्यही भएर राम्रो छ।
यो चाहिँ भाउजूले रोपेको खोर्सानी।
खोर्सानी
जे होस् मिल्ने चाहिँ छ हौ दिदी।
अन्त मेरो लागि चाहिँ यहाँ
यहाँ चाहिँ भाउजूको लागि चाहिँ रक्सी।
धाराको तिन पानी रक्सी।
कति सोझी हुनु खोजेको रक्सी ल्याइदिए।
अन्त दिदी भाइ मिलेर खाँदैछ।
यस्तो राख्ने भए त उयो गरिराखेर भिडियो गरिराखेर छिटो छिटो गर्नु बनाउँदा हुन्थ्यो। दिदी तपाईँ पनि बोल्नु न हौ।
चिजा दिदी उमेरमा कतिको राम्री हुनुहुन्छ होला।
अहिले यसको उमेरमा त च्वाक न च्वाक हुनुहुन्छ।
च्वाक फेरि भन्नु न भाउजू, भन्नु न भाउजू, भन्नु न भन्नु। आयो।
मतलब राम्री न राम्री हुनुहुन्छ भनेको क्या त, अन्यथा नसोचिदिनु होला।
पहिलोचोटि भनेको सुने हो क्या, च्वाक न च्वाक।
मैले पहिलोचोटि नै भनेको नि त, अहिले भनेको सुनेर।
वाउ चटपटे।
ए लास्ट हो, अब सक्यो अदुवा रोप्नु। यसरी रोप्यौँ अनि अब हामी घर जान्छौँ। हेर्नु हाम्रो ढोक्राहरू। यहाँ मेरो डोकोको यस्तो बिजोग छ कि यसलाई म मेरो के भन्छ यसलाई डोकोलाई फेरि मेन्टेन गरेर अनि पत्कर यही डोकोबाट सोहोरेर अनि यसलाई छाप्नु पर्ने छ कि दुःख हुन्छ नि त। अब चोयाको काम गर्ने मान्छे पनि खासै हुँदैन अनि धेरै महँगो पनि हुन्छ अहिले डोकाहरू, 500 700 1000 त्यस्तै हुन्छ कि। त्यही भएर उता डान्सिङ गर्नु छ, डान्सिङ इङ्ग्लिसमा डान्सिङ भन्छ होइन बुनु, म त इङ्ग्लिस नजान्ने मान्छे नाचिरहेछन्। बाई बाई, हामी अब घरतिर जान्छौँ। काम गरेको राम्रो हुन्छ कि। अघिसम्म कस्तो थियो मेरो बारी, अहिले चिटिक्क भयो। अब अदुवा उम्रेपछि राम्रो देख्छ अनि फेरि ढकमक्क दसैँ टाइममा दामी देख्छ। अब अर्को गरामाथि बाँकी छ। अदुवा रोप्ने काम सक्यो आज, अब माथिको गरा बाँकी छ छोप्नु, रोप्नु चाहिँ सकेको।